एभ्रिवान, नमस्ते अनि ह्याप्पी स्याटरडे सम्पूर्ण मेरो युट्युब परिवारलाई। आज शनिबारको दिन सबैजना घुम्न जानुभयो होला। हामी चाहिँ अब 4:30 हुन लाग्यो, बल्ल बल्ल प्लान बन्दैछ। कहाँ जाने कता जाने केही थाहा छैन। I hope so हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। अनि पोखराको मौसमको कुरा गर्नुहुँदा चाहिँ के भन्नु, जताततै पानी परेको छ। बिहानबाट हिजैबाट पानी परिरहेको थियो, दिनभरि पानी पऱ्यो। अब चाहिँ आधा दिन भइसक्यो, अहिले पानी बसेको छ। अब कुनै कुनै ठाउँमा त परिरहेको पनि छ होला। अब हामी कता जान्छौँ भन्ने कुरा चाहिँ फिक्स भएको छैन। Then रोशनी आइसकेको छ, निसु दोस्त, यहाँ चाहिँ निकिता छ। अब हामी कहाँ जान्छौँ भन्ने कुरा गइसकेपछि लोकेसनमै गएर देखाउनेछौँ हामी यहाँ आयौँ भनेर। त्यतिन्जेलको लागि stay tune our YouTube channel. यहाँ हाम्रो घरमाथि चाहिँ लगातार करेला फल्दैछ साथीहरू, हेर्नु न। घरका केटाकेटीहरू, हेलो हाई, ल खुसी भए साथीहरू। चाहिँ म जान्छु बाहिरतिर। यो चाहिँ हाम्रो निशान दोस्तको स्कुटर। अब निशान दोस्त कहाँ हुनुहुन्छ भन्ने कुरा म हेर्न चाहन्छु भनेको, तर मैले यहाँ निशानलाई देखिनँ। घर अगाडिको सानो घर पनि भत्किरहेको छ। एक साल अघिको कुरा गर्नुहुन्छ भने हाम्रो साथीहरूको एकदम धेरै ग्रुप थियो कि मोटु पत्लु ग्रुप। अहिले सबैजना कहाँ कहाँ गए गए, सबैजना आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ। कोही त करियर वाइज बाहिर जानुभएको छ, कोही आफ्नो घरतिर भने हामी यहीँ छौँ। अहिले चाहिँ हामी चारजना मात्रै छौँ। अब चारजना पनि धेरै जस्तो बिजी नै हुन्छ कि, म मात्र अलिकति फ्री भनेको। त्यो पनि कहाँ जाने भन्ने कुरा चाहिँ एकदम फिक्सै हुन्न कि धेरै जस्तो। अनि अहिले चाहिँ वेदर पनि त्यस्तै छ। अनि फेरि मलाई मनसुन मनपर्ने, मनसुनमा डुल्न घुम्न पानीमा रुच्न मनपर्ने। Let's see आज चाहिँ हामी कहाँ जान्छौँ, अघि नै पनि भनिसकेको थियो। अब यहाँ चाहिँ हेरेको त निशान दोस्त नआउनु भएको रहेछ, रोशनी म निकिता मात्र भयौँ, उहाँलाई हामी कुर्दै नै यहाँ आएर बसेर निशान दोस्तलाई हेरेको, तर निशान दोस्त नआउनु भयो रहेछ। अनि म घर गएँ, माथि गएर बसेर।
यो त किन यस्तो साह्रो भएको छ?
हेलो निकिता, अनि हेलो रायाको मामु।
यो साह्रो भयो के चाबी के चाबी?
रायाको मामु पेट्रोल सकियो, सकेपछि हामीले यहाँ धकाल्दा धकाल्दा ल्यायौँ होइन। हाँसो लाग्यो निकिता। अनि निसु दोस्त चाहिँ बोतल लिन जानुभएको छ पेट्रोल ल्याउने भनेर। पछि यहाँ बस्नु पर्यो अरूको घरमा। ल हेर्नुहोस् यहाँ गएर बसिरहेको छौँ। चाहिँ हामीले पारिरहेको छौँ। यता तल आँखा हस्पिटल जाने चोक पायो,
चुइने ठाउँ त छ त नि, अनि किन बेकारमा भन्ने हो कि?
बल्ल बल्ल ल्यायो।
यहाँबाट जान्छ कि चुइनी कि कसरी जान्छ त नि?
बिस्तारै हाल्नु नि, जान्छ क्या। हाल्नु न, हाल्नु हाल्नु।
अब यताबाट जान्छ के? चुइने त मजाले चुइन्छ, टाल्दै लैदिउँ।
ओहो,
ए लभली डाँडा साथीहरू, ल हेर्नुहोस् यहीँबाट हल्का लभली डाँडाको भ्यू। हामी आइसकेको छौँ, हेर्नुहोस्। त्यस्तो नभन्नु, राम्रोसँग हेर्नु, यहाँ कति राम्रो राम्रो डिस्काउन्टमा छ।
होइन क्या, राम्रो त हो, मलाई मन नपरेको कि
वाटरप्रुफ चाहिएको हजुरलाई? हेर्नु न अझै।
यस्तै चिल्लो के अनि पातलो के,
धेरै राम्रो कलरको रहेछ।
राम्रो चाहिँ टी सर्ट ब्ल्याकमा,
मेलहरूको लागि चाहिँ एकदम। बाहिर पनि छ कस्तो राम्रो कलर, अलि अगाडि पनि हेर्नु त, यो व्हाइट पनि कस्तो राम्रो। हजुरलाई व्हाइट मन पर्दैन?
ब्ल्याक एन्ड व्हाइट मात्रै हो मलाई मनपर्ने।
यो व्हाइट पनि राम्रो छ। मामुलाई कस्तो मन पऱ्यो त नि? रायोको मामुलाई मन परेन?
को रायोको मामु भनेको?
ऊ हाम्रो कान्छु रायो भने त्यो उसले पढाउने बच्चा के स्टुडेन्ट।
को रायो भनेको? ए
देखा त, देखा त, त्यो देखा कान्छी त।
यो नाम छ त यो कलर।
केटाकेटी केही फरक पर्दैन कि। मलाई मन परेको चाहिँ यो वाला, यो कलर के यो जो।
मलाई
ल हेर्नुहोस् चिप्ले ढुङ्गा कति क्राउड छ आज शनिबार पनि। यिनीहरू चाहिँ पारीतिर छन् साथीहरू। म र निसु दोस्त चाहिँ यहाँ लेभेन्टी खोज्दै हिँडेछौँ चिप्ले ढुङ्गामा रोशनीको लागि। यता हेर्नु है निसु दोस्त,
त्यहाँ एउटा त्यहाँ उसमा थियो नि,
हिँड्नु अगाडि कता पाइन्छ होला नि दोकानतिर।
त्यहाँ आउने काम गर्दै पढ्दै आयो।
देख्नुभयो?
37 है, उल्टो 37मा राखेको छ हामीले।
ल
ए मलाई त कता कता ए पुरै डुलाएर घुमाएर के गरेको?
हेर्न यो पक्का लामो पेन।
आफूलाई चाहिने कुरा किन्नु न।
अहिले नसकिने पेन हो क्या?
रेबली हिँडाएको मान्छे त यस्तो छ यार।
त्यही ठिक हुन्छ त। एउटा पेन किन्न मन लाग्यो।
अँ, त्यही लिनु ल, लिनु लिनु लिनु, लिइहाल्नु ल।
लामो पेन यार।
लामो पेन छ, ल लिनु।
अनि यता चाहिँ पुरा बट्टन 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 हेर्नुहोस्, बटन साइड कस्तो दामी। मलाई चाहिँ यस्तो मनपर्छ क्या, योहरू मनपर्छ। बटन साइड यो पुरै राइस कुकरको साइड। ल रे मान्छेहरू बिच बिचमा नै के के लिएर फ्राई पेनहरू।
चारपट्टि
यो त यो अन्डा फ्राई गर्ने कुराहरू हो यो।
ए यस्तो टाइपको यस्तो यस्तो हो अन्डा। ओहो, how much is the price? लाग्यो मलाई त्यही भएर
एउटा पेनमा चाहिँ यस्तो हो कि।
त्यहीँ नै म त भित्र जान्न, बिल्ला लाग्यो।
जानु। ल ल ल, फेरि जहाँ देखेँ त्यहीँ हो कि। ल हेर्नु, यहाँ टी सर्टहरू देखेको, यता यिनीहरू पागल भएर। हेलो दिदी, दिदीहरू यता फेरि हेर्नु न। कोरिया तपाईँले लाउनु नि त कोरियन।
Made in Thailand.
अँ।
साथीहरू, निकिताको लागि यो सपिङ गर्दै जस्तो भयो। यो चाहिँ निसुले आफ्नो लागि लिनुभएको, तर के गर्ने, यो निकिताले हडप्यो होइन, हडप्यो नि। यता हडपेको मान्छेले आफ्नो नाममा बनाइसक्यो। कति रुपियाँको पेन अरे? यो 100। 100को पेन दिनुभयो? ठिक छ ल, दिनु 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 पऱ्यो नि।
आजको यस्तो छ वेदर साथीहरू।
कति धेरै
अब चाहिँ हामी जाँदैछौँ ट्रेड मलतिर। यति घुम्यौँ यति घुम्यौँ, निकिताको टी सर्ट पाएकै नै होइन। यता त निकिता, त्यो टी सर्ट पायो त?
पाएन।
ल हेर्नु
साथीहरू हेर्नुहोस् न कस्तो बेइज्जती होइन। म यस्तो भएर आएको छु कि आज खास हामी ट्रेड मलमा यो उसहरूमा डुल्ने भनेर आएको होइन कि। हामी खास यसो हल्का मलाई एउटा दुइटा टी सर्ट लिन थियो, त्यो जस्ट एउटा सिम्पल ठाउँमा गएर टी सर्ट लिएर फर्किउँला भनेको थिएँ। अहिले मलाई चिप्ले ढुङ्गामा यस्तो यस्तो गरेर हिँडाउन पारेको।
हो, त्यही माथि कपालको डिजाइन हेर्नु न, डिजाइन किडन्याप भएको लेभेन्टी। मैले फेरि ट्रेड मलमा हामी सिटी सिटी
कस्तो भएर आयो, तिमीहरू त ठिकै छौ कि म हो कि म।
के भयो त? फेरि देखाउनुहोस् न साथीले।
ए हो, राम्रो टी सर्ट। ए ए अर्थ त नि मलाई अनि।
त्यो त नअट्दै अब हजुरले लाउनु त्यस्तो हो।
ए ल ल,
साइज छैन।
यो कलर हो क्या मलाई एकदम मन परेको यो कलर।
ए अँ यो अलिक पातलो नि रहेछ है। अँ अँ
कलर पनि कति राम्रो। यो अघि हामीले यो कलर कस्तो
7 बज्न लागिसक्यो, यहीँ चिप्ले ढुङ्गा छौँ। यो सपिङ गर्न आएपछि यस्तै हो कि केही कुरा मन नपर्ने। चिप्ले ढुङ्गा घुम्यौँ, उतातिर पनि घुम्यौँ। ओहो ल यता नै यता बल्ल बल्ल पाइस् भने जस्तो
पाउन त पाएँ गाइस होइन, खास गरी अफिस जाँदाखेरि लगाउनु कपडा किन्न आएको टी सर्ट, तर हेर्दा हेर्दा अर्कै भइगयो।
हो।
पायो पार्टी जाला जस्तो।
होइन लगभग कोक्टाएको चाहिँ हामीले धेरै ठाउँ चाहिँ घुमिसक्यौँ होला है चाय टेस्ट गर्नको लागि कि। अनि आज चाहिँ हामी सिर्जना चोकको ठ्याक्कै हेर्नु न यहाँ चिया जाने, चिया कडा माया गडा रे, चिया कडा माया गडा भन्ने ठाउँमा चाहिँ हामी यहाँ चिया चाहिँ टेस्ट गर्न आएको छौँ। कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ गएर पिएपछि अनि हजुरहरूलाई रिभ्यू दिनेछौँ होइन। पानी पर्न पनि लागिसकेको छ, चिया त पिउनै पर्यो। भित्र चाहिँ कति धेरै मान्छेहरू हुनुहुन्छ, अब हामीले सिट पाउँछौँ कि पाउनु कस्तो हुन्छ भन्ने कुरा चाहिँ भित्र गएर भनेछौँ।
त्यो मेरो खिच्नु भएको
ल हेर्नुहोस् गाइस, पनि हेरिहाल्नुहोस्, चियादानीको पानी पर्यो।
हो खिचेछु।
ए के हो त नि यस्तो?
त्यो क्या त्यो।
हजुर।
साथीहरू घुम्दै फिर्दै घर आइपुग्यौँ। खास गरी हामी कतै डुल्ने घुम्ने फ्रेस हुने, माइन्डलाई एकदम फ्रेस गराउने भन्ने हाम्रो पर्पस थियो। तर कस्तो झ्याउ भन्दा यो हाम्रो बहिनी निकिताले फेरि अफिस जान लाउनु त प्लेन टी सर्ट किन्छु भनेर आज स्याटरडेको दिन अब यो साउनको चहलपहलले गर्दा नै होला है, चिप्ले ढुङ्गा महेन्द्र पुल सब प्याक थियो, मान्छेको क्राउड धेरै। हामी त यति ठाउँमा डुल्यौँ कि यति ठाउँमा डुल्यौँ, लास्टमा यो व्हाइट कलरको यो के भन्छ कमिज स्टाइलको टी सर्ट बहिनीले मन परायो। एक्स्ट्रा के भन्छ होला shirt, I'm so sorry, shirt यो मन परायो, गुजरातीको जस्तै भाइ यो सर्ट मन परायो।
टी सर्ट होइन, shirt. मैले टी सर्ट भनेको काटेँ। अँ।
फाइनली यति घुमाएँ बहिनीले, यति घुमाएँ, ओहो मेरो त अहिले यति हेडेक भइरहेको छ। अनि बिचमा आएर टी ब्रेक पनि लियौँ है। अनि आज चाहिँ कस्तो के कता कता डुल्ने घुम्ने, अब यो मनसुन सिजनमा त हुन्छ नि वाटरफल हेर्ने त्यताउति त्यस्तो सोचेको थिएँ, तर त्यस्तो केही भएन। आजको स्याटरडे घरबाट जाँदै 5 बजिसकेको थिएँ, के भन्नु है। ठिकै छ, आजको दिन पनि यस्तै भयो। मलाई चाहिँ अलिकति हेडेक भएको छ। अब म फ्रेस भएर अब के छ खान्छु अनि रेस्ट गर्छु। त्यसपछि I hope so हजुरहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्यो होला है। यदि हाम्रो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने please like comment share subscribe गर्न नभुल्नुलाई, धेरै धेरै माया गर्नु होला, कमेन्ट गर्नु भनिरहेको छु। अब बिस्तारै बिस्तारै मैले चाहिँ पिकअप गर्ने कोसिस गरिरहेको छु, राम्रो गर्ने बेटर गरेको छु। अनि हजुरहरू सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई म छुट्ट चाहन्छु। गुड नाइट, शुभरात्रि।